Welcome back to the my channel Sita Thapa Vlogs. यहाँ सबैजनालाई मोस्ट welcome छ। म सीता थापाले welcome गरेँ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, अहिले बिहानको 6 बज्न लागिसक्यो। यतिखेर म उठेर मुखसुख धोएँ होइन, यसो मोइस्चराइजरहरू लाएँ। साथीहरू, आइसकेको छु मेरो पल्लो घरतिर। अहिले चाहिँ म यहाँ के गर्दैछु हजुरहरूलाई देखाउँछु। यहाँ चिया पकाउँदैछु। मैले चुलो धेरै दिन राखेको हुनाले मैले पुसेको पनि छुइनँ, कस्तो धुलो धुलो जस्तो रहेछ। यहाँ चिया पाक्दैछ, म चिया कहाँ पकाएर खाँदैछु मेरो ब्याक साइडमा। साथीहरू, यहाँ ग्लास पनि राखेको छु मैले चिया खानका लागि। यो फुल चाहिँ सुकिसकेको रहेछ। चिया चाहिँ उम्लिनु लागिसक्यो। यहाँ पनि केही रिजन छ मैले चिया पकाएर खानुको साथीहरू, त्यस्तो बिग रिजन होइन। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु अहिलेसम्म साथीहरू। अब आज के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। एकदम मौसम एकदम कुल कुल छ हाम्रो धनकुटाको, एकदम कस्तो रमाइलो खालको मौसम छ साथीहरू। मेरो काम केही पनि थिएन र पनि म छिटो उठेको छु, लुगासुगा भिजाइसकेको छु, लुगासुगा धुन्छु अनि यस्तै यस्तै कामहरू म गर्छु। म खाना चाहिँ पकाउँदिनँ, ठुलो मम्मीले पकाउनुहुन्छ खानाहरू। अनि के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु सकभर सम्भव भएसम्मको साथीहरू। अहिलेको मौसम पनि म मात्रै किन इन्जोय गर्नु, हजुरहरूलाई पनि देखाउँछु म हाम्रो धनकुटाको मौसम। यो चाहिँ मेरो पल्लो घरबाट हो, माथि छतबाट होइन, घरैबाट पछाडिबाट ब्याक साइडबाट म लिँदैछु। यतिखेर पछाडि नै म चिया पकाउँदैछु नि त, सो त्यहीँबाट लिँदैछु भिडियो। साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो बिहान बिहान चाहिँ यस्तो खालको साउन्डहरू सुन्नु सकिन्छ, कुखुरा बाख्रा होइन, अब सबै थोक पालेको छ नि त, चरा चुरुङ्गीहरू कराएको। चिया पनि पाक्यो मेरो फाइनली साथीहरू। अब म चिया चाहिँ ग्लासमा लाउँछु, सबभन्दा पहिला चिया खान्छु अनि त्यसपछि के गर्छु सेयर गर्दै जाने छु। फाइनली हेर्न सक्नुहुन्छ मेरो चिया कति धेरै रेडी भइसकेको छ। एक ग्लास चिया पकाएँ मैले साथीहरू। अनि त्यसपछि अब चिया खान बसिसकेँ। सबभन्दा मैले बेड पनि मिलाएको छुइनँ, यत्तिकै छ मेरो ब्ल्याङ्केटहरू सबै थोक रुममा। अब म बेडहरू मिलाउँछु। फर्स्टमा चाहिँ म चिया खान्छु, चिया खाइसकेपछि मात्रै अरू काममा म लाग्छु। लुगा धुनु छ सबभन्दा मेन कुरा चाहिँ। अनि अरू अरू पल्लो घरको मैले गेस्ट रुमको पनि त्यस्तै छ, लुगाहरू मिलाएकै छुइनँ। अनि फेरि ट्रेनिङमा पनि जानुपर्ने छ आज पनि। आज तेस्रो दिन हाम्रो ट्रेनिङको। ट्रेनिङ एकदम रमाइलो भइरहेछ, एकदम इनर्जेटिक खालकै छ। त्यसैले मैले भिडियोहरू पनि त्यस्तो बनाउनु पाइरहेकै छुइनँ क्या आफूले सोचे जस्तो भिडियो। अनि त्यसैले ट्रेनिङ हुँदैछ, ट्रेनिङले गर्दा त्यस्तो खालको भिडियोहरू मैले बनाउनु पाइरहेको छुइनँ, कहीँ जान पनि पाइरहेको छैन। अनि सर पनि घरमा आउनुहुन्न अहिले यतिखेर। अब सर लाग्छ होला हप्ता दिन जति आउनलाई। अनि म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। अब सबभन्दा पहिला म चिया खान्छु।
बडी गएको हामी।
जाने?
हजुर।
ए बसेको आउनु त नि एक दुई दिन।
होइन, स्कुल त स्टार्ट भयो।
ए म भान्सामा पस्दिनँ, त्यही खानासाना पनि मजाले पकाएर खुवाउने भ्याइनँ।
ए होइन, ठिकै छ नि। अर्को साल आउँछु नि ल, अर्को साल।
हजुर। ए ल, म पनि अलिक पछि आउँछु।
ए हुन्छ, बाई बडी।
बाई। ल फोन गर्दै गर्नु ल।
हुन्छ।
यतिखेर मैले लुगा सुकाउन छतमा आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ड्रागनले चाहिँ नि कस्तो मजाले हाँगा दिइरहेछ क्या, के भन्छ यसलाई, मुनाहरू कति धेरै पलाइरहेछ है ड्रागनको, यस्तो मजाले सप्रेर आएको छ। यो चाहिँ म सरलाई चाहिँ नि खिचेर पठाउनको लागि आइरहेको थिएँ, त्यही टाइममा ब्लगिङ पनि गर्दैछु। हेर्नु साथीहरू कस्तो मजाले आएको छ भने नि कस्तो हेरिरहनु जस्तो, म त यसो सक भएँ क्या देखेर। अस्ति भर्खर हामीले यो सारेको क्या यो बिरुवा चाहिँ, अस्ति साउन भदौतिर मात्रै हो नि त। यो चाहिँ मैले सरलाई पठाउनको लागि तयार गर्दै गर्दा भिडियो पनि बनाउँदैछु। कमिला चाहिँ लागिरहेको रहेछ, अब औषधि लगाइदिन्छु सरलाई सोधेर। लुगा सुगा धुने काम पनि सकिसकेँ मैले यतिखेरसम्म। अब चाहिँ म जान्छु मेरो गेस्ट रुम, अस्तिदेखि मैले लुगा थुपारिरहेको छु, गेस्ट रुमहरू मिलाउँछु साथीहरू। यो ड्रागन हेर्दाखेरि नछोडिकन बसिरहँ जस्तो खालको छ क्या, त्यस्तो भइरहेछ। अब जान्छु गेस्ट रुम सफा गर्छु। चिया पनि मैले खाइसकेको छु, एकचोटि आफै पकाएर खाएँ, एकचोटि ठुलो मम्मीले दिनुभयो। अब जान्छु गेस्ट रुम सफा गर्छु, अनि त्यसपछि के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। अब चाहिँ जाउँ मसँग हाम्रो गेस्ट रुमतिर साथीहरू। मैले नुहाइ पनि सकेँ होइन सक्न चाहिँ, तर आज यतिखेरसम्म म यही नाइट ड्रेसमै छु। अब एकछिन फेरि लुगा चेन्ज गर्नुपर्छ भनेर साथीहरू। गेस्ट रुमको हालत चाहिँ यस्तो छ। मैले अस्तिदेखि बेड कभर चाहिँ निकालेको थिएँ, बेड पाएँ फाइनली आज धोएँ। अब चाहिँ यो रुम म मिलाउँछु, चिडिक्क पार्छु भन्दा पनि यसमा बेड कभर चाहिँ चेन्ज गर्छु भन्ने छ कि परे चेन्ज गरौँ कि म बेलुका आएर मात्रै चेन्ज गर्छु। अब म भ्याउँदिनँ, एकछिन म अरू नै मेरो काम छ। मेरो रुमको पनि हालत यस्तो छ। अब म यो पहिला चाहिँ आफ्नो बेडहरू समेट्छु, अनि म के गर्छु साथीहरू त्यो कुरा मलाई नै थाहा छैन। लुगाहरू पनि यहाँ पट्याउनु छ, अस्ति लगाएको साडीहरू त्यसै छ यहाँनिर। हामी चाहिँ यतिखेर टनेलमा पानी लाउन जाँदैछौँ सारिना र म चाहिँ। यहाँ बोकेको छु मैले झाझारमा पानी। सारिना पनि आउनु छ खाना पकाउँदै बिचरा। मैले सँगै जाउँ न त भनेर लिएर आएको बिचरालाई। यहाँ सानो बनाएर आइराख्नु भएको छ। म चाहिँ अहिले सबै नाइटीमा छु, लुगा चाहिँ इग्नोर गरिदिनु होला।
डढ्यो भने चाहिँ फेरि भरे भाउजूले नै खानुहुन्छ है त्यो सब्जी चाहिँ।
दिनु न, यहाँ खानु परेन त होइन साथीहरू।
डढ्यो भने चाहिँ भाउजूले नै खानुहुन्छ।
पोइजन खोलेको यो टनेलमा यो बन्दाकोपी खाने मान्छे नभएर बन्दाकोपी पनि त्यस्तै भइरहेको छ। यहाँ हाम्रो बुढोको अब टनेलमा पानी हालिदिने। क्यामराम्यान त चाहियो, क्यामराम्यान सारिना श्रेष्ठ।
क्यामराम्यान चाहिँ सधैँको लागि मै हो, के गर्नु र।
यहाँ बुढोको टनेलमा पानी हाल्दैछु। भिडियो हेरेर चाहिँ अब यो प्रुभ गर्नु पऱ्यो नि त। उहाँ भिडियो हेर्नुहुन्छ अनि आदि चाहिँ बुढीले पानी भन्नुहुन्छ होइन, ढुक्क पनि हुन्छ उहाँलाई पनि। तर त्यति साह्रो गर्मी चाहिँ छैन है अहिले। पानी लाउन पनि साह्रो पर्छ, यति लाउन पनि साह्रो। घर बस्ने बानी भएछ कि मलाई त दिक्क लाग्छ हौ बाहिर के भएको। आमामा मरेर 3 दिन हुँदैछ अहिले बल्ल। यहाँ पानी हाल्दैछु है बुढा, हेर्नु होला भिडियो।
पर्सि कहिलेसम्म अरे तपाईँहरूको तालिम?
पर्सि 6 गते लास्ट हो बिहेमा म त त्यो दिन प्रेजेन्टेसन छ कि सबभन्दा अगाडि राखिदिनु भन्छु, सकेर हिँड्छु त्यसपछि अरू।
अन्त तपाईँ हुनु भएन भने त मजै आउँदैन नि त हौ बिहेमा जानु।
फेरि म त अन्तको भन्दा आफ्नो टोललाई फर्स्ट प्रायोरिटी दिन्छु क्या, दिन्छु पनि मन लाग्छ पनि क्या है।
आफ्नो टोल भनेको आफ्नो टोल हो नि त नि हौ। मर्दा पर्दा चाहिने छर छिमेकी हो, के गर्नु भाउजू।
हो त नि, हामीले कमाएको सम्पत्ति नै त्यति हो होइन।
छर छिमेकी राख्नुपर्छ।
जानुपर्छ मिलाएर।
कति धेरै छ हौ, म त सिधुवासम्म पुग्नुपर्ने छ। यस्तो न्यु ठुलो चाहिँदैन नि त, फेरि के भने आत्ति हाल्नुहुन्छ तपाईँ चाहिँ, आत्तिन्छ नातिनु कि जे पनि कुरालाई न्यु ठुलो चाहिँदैन नि त होइन भन्नु त। त्यो उयो गरेर स्टेरिलाइज गर्छ क्या त्यो सामानहरू, त्यो त्यस्तो गरेन होला। बैगुन हेर्नु त कस्तो राम्रो रहेछ, उता पर हेर्नु त, म देखाउँछु ल, म देखाउँछु जानु तपाईँ त्यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, जान्नु भित्र। हाम्रो बैगुनहरू कस्तो राम्रो, अस्ति पनि कति छाक खाइसक्यौँ, यस्तो राम्रो बैगुनहरू फल्दैछ है अहिले बारीमा।
खै कहाँ भित्र
अब 2-4 दिनमा टिपेर खानुपर्छ। अस्ति भर्खर टिपेर लगेको बन्दाकोपी यसरी खेर गइरहेको छ, खाने मान्छे नभएर साथीहरू भन्नु अरे क्या।
दुबो यता देखाइदिनु बेहुलालाई भाउजू, कस्तो राम्रो दुबो हो यतिखेर बिहा
दुबो कस्तो धेरै राम्रो उम्रेछ है। ल हुनेवाला बेहुला बेहुली क्यान्डिडेटहरूको लागि यहाँ दुबो प्रशस्ति छ है, आउनु होला है। यहाँ हाम्रो इन्द्र र सीताको घरमा दुबो चाहिएमा होइन, प्रशस्ति छन् दुबो। तर यतिखेर जहाँ पनि हुन्छ है यस्तै दुबोहरू। यहाँ हामीले स्टोर गरेर राखेको दाउरा हो यो चाहिँ, लामो थ्री बनाएको हामीले यो एक वर्षसम्म पुग्नको लागि दाउराहरू यहाँ भेला पारेका छौँ।
खाएको एउटा दुईवटा मात्रै दिउँ, ए तिनवटा मात्रै दिउँ छैन अब सक्यो भन्नु न आफूले।
र त्यो चाहिँ तपाईँको काम। आज के गर्ने छैन दिउँसो
के गर्नु तपाईँ हुनुहुन्न, म के गर्ने र, तर जाने एकछिन गएर आउँछु।
पर नजाने? ए ल ल,
तपाईँ हुनुहुन्न।
पानी सानी पनि लगाइयो। अब चाहिँ गएर गेस्ट रुमको तनाव चाहिँ मैले चेन्ज निकालेको छु, लगाएकै छुइनँ हौ, के भएको होला। यहाँ पनि त दुबो कस्तो राम्रो रहेछ, बेड कभर लगाएकै छुइनँ, निकाल्नु चाहिँ निकालेको छु।
ऊ राम्रो छ दिदीहरूलाई
टमाटर पाकेर हेर्नु न कस्तो मजाले टिप्न मलाई पिटिक्क दिनु न भरे। यो टमाटर यति धेरै पाकेको रहेछ कि साथीहरू, सुटुक्क मैले सरिनालाई दिन लागेको क्या।
के यस्तो
सरिना चाहिँ टमाटर चोर्दै हुनुहुन्छ है,
टमाटर चोर्दैछ है,
टमाटर चोरिन् सरिनाले हाम्रो बारीको है साथीहरू।
चोरी भयो टमाटर, टमाटर चोरी भयो है।
मैले सुटुक्कै दिँदैछु, तर उहाँले बनाएर मलाई पनि दिनुहुन्छ नि त होइन त। मसिनो टमाटर कस्तो मजाले पाकेछ कि, अझ यो घाम लागेको कति पाक्थ्यो पाक्थ्यो है।
यतापट्टिको पोथी हो, यो पनि पोथी हो। तिनवटा भाले रहेछ होइन,
हामी चाहिँ यहाँ चाहिँ अनुसन्धान गर्दैछौँ कि पर्सि 11 गते चाहिँ यो बछला देवीमा भाले चढाउनु पर्ने भएकोले कुन चाहिँ भाले लैजाऊँ भन्दै यहाँ हेर्दैछौँ साथीहरू।
तिनवटा चारवटा भाले छ भाउजू, चारवटा भाले छ, चारवटा भाले,
एउटा भाले चाहिँ लानुपर्छ होला यहाँबाटै है, चारवटा छ, एउटा दिनु पर्यो नि मन्दिरमा होइन, मन्दिरको लागि त हो।
चारवटा भाले छ, चारवटा।
जहिले वर्षेनी त्यहाँ चढाउने गरेको छ नि त भालेहरू।
कति धेरै नि हो, एक माना,
एक माना टिप्नुभयो यसरी भिडियोमा देखाइ देखाउँ देखियोस् न। यता हेर्नु तपाईँले,
एक माना भाउजू।
तर परिबस्नु न।
अब फर्स्टको र लास्टमा आउँछ नि, फर्स्टमा भनेको लास्टमा पहिला टिङ्गीबाट गर्नु। एउटा भनेको तपाईँको होमस्टेको कुरा भयो, अर्को भनेको धनकुटाको।
ट्रेनिङ सकाएर घर आइपुग्दा ठ्याक्कै 6:30 भइसकेछ साथीहरू। लुगा सुकाएर गएको थिएँ, अनि लुगा उठाउनको लागि छतमा आइरहेको छु। हेर्न सक्नुहुन्छ कस्तो रमाइलो खालको मौसम छ, हल्का गर्मी गर्मी जस्तो पनि चिसो चिसो हावा पनि चल्दैछ। म लुगा उठाउँछु साथीहरू। अब सम्भव सायद यहाँदेखि उताको भिडियो म बनाउँदिनँ होला, रात पनि परिसकेको छ। यदि हजुरहरूले मेरो भिडियो हेरेर सायद आज मेरो भिडियो यति नै हुनेछ, सम्भव भए म जोड्दै पनि जान्छु।
त्यस्तो अनुकूल पऱ्यो भने, नत्र मेरो भिडियो यति नै छ साथीहरू। भोलि फेरि नयाँ नयाँ यस्तै यस्तै ब्लग्सहरू लिएर आउने नै छु। आफ्नो धेरै ख्याल राख्नु होला भन्दै आजलाई बाई बाई।